दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा मन्त्री परिषद गठन भयो। दर्शकवृन्द, बालेन शाहले आज राष्ट्रपति समक्ष शपथ लिए लगत्तै मन्त्रीहरूको शपथ पनि गराइयो। सबै मन्त्रीहरूले आफ्नो कार्यभार सम्हाल्न आफ्नो जिम्मेवारीमा परेका मन्त्रालयहरूमा पुग्नुभयो। एक किसिमबाट नयाँ युगको सुरुवात भएको जस्तो महसुस भइरहेको छ आम नेपाली जनतामा। व्यग्र प्रतीक्षा थियो बालेन शाहको नेतृत्वको सरकार देशमा स्थापित भयो भने त्यो सरकारले कस्तो काम गर्ला। सबै नेपाली जनतामा बालेन शाहको नेतृत्वको सरकार देख्ने उत्सुकता रहेको थियो। त्यो उत्सुकता आजको दिनदेखि पुरा भएको छ, अर्थात् सुरुवात भएको छ। सुरुवात मैले धेरै पटक भन्ने गरेको छु, मर्निङ सोज the day. सरकारले सुरुवातमै सकारात्मक सन्देश दिन सक्नुपर्छ। यो गन्तव्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढ्न सक्यो भने जनअपेक्षित सरकार देशले पायो भन्ने भाष्य स्थापित हुनेछ। त्यो भाष्य स्थापित गर्ने जिम्मेवारी प्रधानमन्त्री र मन्त्रीहरूको काँधमा आइपुगेको छ। अहिले चुस्त दुरुस्त 15 सदस्यीय मन्त्री परिषद गठन भएको छ। यो 15 सदस्यीय मन्त्री परिषद मैले पहिलेदेखि नै भन्दै आएको थिएँ, 15 देखि 18 सदस्यीयसम्म बन्ने भन्ने मेरो पहिलेदेखिको पूर्वानुमान थियो। त्यसको सुरुकै अङ्कले सार्थकता पाएको छ। 15 सदस्यीय मन्त्री परिषद बन्यो र मन्त्रीहरूले आफ्नो जिम्मेवारी लिन पुगेका छन्। कसको जिम्मेवारीमा कुन मन्त्रालय पर्यो भन्ने बारेमा म दर्शकवृन्दहरूलाई जानकारी गराउँछु। बालेन्द्र शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुदन गुरुङ गृहमन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, गणेश पौडेल पर्यटन मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, गीता चौधरी कृषि मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, निशा मेहता स्वास्थ्य मन्त्री, महिला बालबालिका मन्त्रीमा सीता बादी, कानुन मन्त्री सोभिता गौतम, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, संचार मन्त्री विक्रम तिमिल्सिना र श्रम मन्त्री दीपक शाह। यसरी मन्त्रालयको बाँडफाँड भएको छ। सबै मन्त्रालयको जिम्मेवारी पाएका सबै मन्त्रीहरू आफ्नो कार्यकक्षमा गएर कार्यभार सम्हालिसक्नु भएको छ। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा डाक्टर स्वर्णिम वाग्लेले 15वटा कानुनहरू संशोधन गर्नुपर्ने उद्घोष गरिसक्नु भएको छ। कानुन मन्त्रीको जिम्मेवारीमा चर्चित नेत्री सोभिता गौतमले कार्यभार पाउनु भएको छ। उहाँ चितवनबाट निर्वाचित भएर आउनु भएको हो। उहाँले कानुन मन्त्रीको जिम्मेवारी पाउँदै गर्दा उहाँले आफ्नो दक्षता क्षमता पनि प्रदर्शित पहिले गरिसक्नु भएको छ। त्यस आधारमा कानुन मन्त्रालयको जिम्मेवारी उहाँले राम्रैसँग निर्वाह गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्न सकिन्छ। भूमि सुधारको क्षेत्रमा कस्तो किसिमको काम गर्न आवश्यक छ, देशमा कस्तो किसिमको कार्यक्रम अगाडि बढाइयो भने कृषि क्षेत्रमा सुधार ल्याउन सकिन्छ, भूमि सुधारका कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा सोभिता गौतमले एउटा लामो भिडियो पनि तयार गरेर पनि सार्वजनिक गरिसक्नु भएको थियो। चुनावभन्दा अगावै उहाँको त्यो भिडियो सार्वजनिक भएको थियो। त्यस आधारमा पनि सोभिता गौतमबाट परिपक्व ढङ्गले आफ्नो जिम्मेवारीको मन्त्रालय सम्हालिन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। त्यसो त अहिले बालेन शाह नेतृत्वको मन्त्री परिषदमा 5 जना महिलाहरू मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ। सबै क्षमतावान महिलाहरू हुनुहुन्छ। कोही पनि क्षमतामा प्रश्न उठाउनु पर्ने अवस्थाको महिलाहरू भए जस्तो मलाई लाग्दैन। त्यसै गरी अरू पुरुष व्यक्तित्वहरूले सम्हाल्नु भएको मन्त्रालयमा पनि उहाँहरूले कार्यकुशलता देखाउन अवसर पाउनु भएको छ। पक्कै पनि उहाँहरूले अभिभावक जो पाउनु भएको छ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा, उहाँको अभिभावकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले सम्हाल्ने मन्त्रालय यस अघिका सम्हालेका मन्त्रालयहरूबाट दिएको डेलिभरी भन्दा उत्कृष्ट खालको डेलिभरी, जनताले अपेक्षा गरे अनुसारको डेलिभरी र देशको आवश्यकता अनुसारको डेलिभरी अहिलेको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो खालको डेलिभरी दिनुपर्छ भन्ने सोच प्रत्येक मन्त्रीको दिमागमा रहनु आवश्यक छ। मन्त्रीहरूले राम्रो काम गर्न सकेनन् भने मन्त्रीहरूलाई प्रधानमन्त्रीले हटाउन सक्ने अधिकार पनि छ र मन्त्रीहरूले राम्रो काम गरे भने मन्त्रीहरूलाई निरन्तरता दिएर थप प्रोत्साहित गर्ने पनि प्रधानमन्त्रीसँग अधिकार रहन्छ। तर प्रधानमन्त्री र पार्टीका सभापति रवि लामिछाने बीच जुन खालको समझदारीपूर्ण सहकार्य भइरहेको देखिएको छ, यसले गर्दा पार्टीका सभापतिले पनि मन्त्रीहरूलाई अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्दै केही न केही सुझावहरू, गाइडलाइनहरू दिनुहुनेछ भन्ने कुरा आशा गर्न सकिन्छ। दर्शकवृन्द, मन्त्री परिषद गठन हुँदै गर्दा गृह मन्त्रालयको जिम्मेवारीमा सुदन गुरुङको नाम आएपछि सामाजिक सञ्जालमा निकै क्रिया प्रतिक्रियाहरू आए। यो विषयलाई पनि मैले विशेष रूपमा चर्चा गर्नु आवश्यक ठानेको छु। दर्शकवृन्द, आज सुदन गुरुङलाई विभिन्न प्रश्नहरू उठाइएका छन्। सुदन गुरुङ अलि अपरिपक्व व्यक्ति भयो, यो एउटा महत्त्वपूर्ण टिप्पणी आइरहेको छ सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा पनि आइरहेको छ। मलाई धेरैले फोन फोनमा पनि र फेसबुक मेसेन्जरमा, वाट्सएपमा जताततै मलाई यो खालको प्रश्नहरू गरिरहेका छन्। सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्लान्? एउटा प्रश्न। सुदन गुरुङले सम्हाल्ने गृह मन्त्रालयबाट बालेन शाहको नेतृत्वको सरकारको साख राम्रो बन्ला अथवा प्रतिष्ठा राम्रो होला? यो प्रश्न उठाइएको छ। सुदन गुरुङलाई अहिले तत्कालै गृहमन्त्री भन्दा युवा तथा खेलकुद मन्त्रालय दिइएको भए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि आएका छन्। तर समग्रमा मैले सबैसँग विनम्रतापूर्वक अनुरोध के गर्छु भनेपछि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको नेतृत्वमा बनेको यो सरकार ठुलो आन्दोलनपछि बनेको सरकार हो। जेनजी आन्दोलनको धक्काबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमतको गठबन्धनको सरकार ढल्यो, मन्त्रीहरू भागाभागको अवस्थामा पुगे। आन्दोलनको धक्काबाट हेलिकप्टर चढेर नेताहरू सुरक्षित अवतरण गर्नु परेको थियो, उहाँहरू भागेर ज्यान जोगाउनु भयो। यो हामीले देखेको कुरा हो। त्यही जेनजी आन्दोलनको जगबाट बनेको अन्तरिम सरकारले राष्ट्रपतिबाट पाएको कार्यादेश अनुसार निर्वाचन भयो। तर निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत प्राप्त भएको छ। यो पार्टीलाई 2/3 बहुमतमा पुर्याउन सुदन गुरुङको केही भूमिका छ कि छैन, यसमा पनि हामी गम्भीरतापूर्वक विश्लेषण गर्न सक्छौँ। सुदन गुरुङ सबभन्दा पहिले त जेनजी आन्दोलनमा सहजकर्ताको भूमिकामा उनले आफूलाई सडकमै प्रस्तुत गरे। कतिपय मन्त्रीको जिम्मेवारी अहिले सम्हाल्न पुग्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू जेनजी आन्दोलनमा सडकमा देखिन नसकेका पात्रहरू पनि हुनुहुन्छ। कहिल्यै पनि आन्दोलनमा सडकमा नदेखिएका पात्रहरू अहिले मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ, मन्त्रालयको कार्यभार सम्हाल्न पुग्नु भएको छ। तर सुदन गुरुङ त्यो पात्र होइन। एउटा महत्त्वपूर्ण पक्ष सुदन गुरुङको हकमा यो चर्चा गर्न सकिन्छ। जेनजी आन्दोलनबाटै उनले आफूलाई जेनजी आन्दोलनको सहजकर्ताको भूमिकामा प्रस्तुत गरे र जेनजी आन्दोलनकारीहरूसँग आफ्नो सामिप्यता छ भन्ने उनले सन्देश पनि दिए। भाद्र 23 गतेको जो जनहत्या भयो, त्यो जनहत्या पछिको आन्दोलनलाई पनि ऊर्जा दिने काम सुदन गुरुङले गरेका थिए। त सुदन गुरुङको त्यहाँनिर पनि योगदान, भाद्र 24 गतेको योगदान र त्यसपछि देशलाई आन्दोलनबाट शान्तिपूर्ण प्रक्रियामा रूपान्तरित गर्न पनि सुदन गुरुङको महत्त्वपूर्ण भूमिका रहेको छ। चाहे नेपाली सेनाका प्रधान सेनापतिसँग संवाद गर्ने सवालमा होस्, चाहे सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने सवालमा होस्, चाहे आन्दोलनकारी जेनजी भाइ बहिनीहरू अस्पतालमा घाइते अवस्थामा रहेर उपचार नपाएर तडपिरहेको अवस्थामा सहजकर्ताको भूमिकामा होस्, अथवा आन्दोलनका दौरानमा मारिएका जेनजी आन्दोलनकारीहरूका परिवारका सदस्यहरूलाई अलिकति आश्वस्त बनाउने र ढाडस दिलाउने र उहाँहरूको अभिभावकत्व ग्रहण गर्दै म तपाईँहरूको छोरो छु, नआत्तिनुहोस्, नडराउनुहोस्, म तपाईँहरूको निम्ति केही गर्छु भनेर आश्वस्त तुल्याएका घटनाहरू पनि देखिएका हुन्। त यति मात्र होइन, सुदन गुरुङले अर्को जेनजी आन्दोलनले जो सडकबाट मागहरू मुखरित गरेको थियो नाराकै माध्यमबाट कि भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राष्ट्रको नाममा ल्याऊ र देश विकासमा लगानी गर भन्ने जो आवाज थियो जेनजी आन्दोलनकारीहरूको, ती जेनजी आन्दोलनकारीहरूलाई पटापट गोली हानेर 19 जनालाई भाद्र 23 गतेको दिन मारियो र बाँकी 77 जना पुर्याइयो शहीदहरूको। त्यसपछिको विभिन्न समयक्रममा सम्बोधन गर्ने क्रममा सुदन गुरुङले आफूलाई जेनजी आन्दोलनकारीहरूको माग पुरा गराउनको निम्ति कृतसङ्कल्पित भएर लाग्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। सञ्चार माध्यमहरू बीचमा सुदन गुरुङले आफूलाई कसरी प्रस्तुत गरेका थिए, एउटा सानो दृष्टान्त म दर्शकवृन्दहरूलाई देखाउँछु।
कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भन्छ हार्छौँ हामीले। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु, कसैलाई नछोड्ने।
सुदन गुरुङले भ्रष्टाचारीहरूका विरुद्धमा जसरी आफूलाई आक्रामक रूपमा प्रस्तुत गरेका छन्, यो नै जेनजी आन्दोलनकारीहरूको सपना थियो, शहीदहरूको सपना हो यो। घाइते जेनजी आन्दोलनकारीहरूको आवाज पनि यही हो र सबै जेनजी आन्दोलनकारीहरूको माग थियो बालेन शाहलाई प्रधानमन्त्री बनाउने। तर बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा एकाएक सडक आन्दोलनको माध्यमबाट प्रधानमन्त्री बन्न मलाई ठिक हुँदैन भन्ने निष्कर्ष लिएर उनले जेनजी आन्दोलनकारीहरूको त्यो विनम्रतापूर्ण आग्रहलाई समेत अस्वीकार गरेर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको बागडोर सम्हाल्ने जिम्मेवारीमा स्वयं बालेनले पनि समर्थन जनाएर अगाडि बढेको दृष्टान्त हामीले देखेका थियौँ। र पटक पटक सुशीला कार्कीजीसँग पनि संवाद गर्ने, जेलमा गएर रवि लामिछानेसँग संवाद गर्ने, बालेन शाहलाई भूमिगत रूपमै भेटेर संवाद गर्ने र यी बालेन र रविलाई मिलाउनको निम्ति सुदन गुरुङको भूमिका कति महत्त्वपूर्ण रह्यो, त्यहाँनिर पनि हामीले गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ। त्यो मात्र होइन, कुलमान घिसिङलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्नको निम्ति सुदन गुरुङको महत्त्वपूर्ण भूमिका रहेको थियो। देखिएको कुरा हो, भिडियोमै सार्वजनिक भइरहेको दृश्य थियो कि सुदन गुरुङले उज्यालो नेपाल पार्टीको बैठक कक्षमै पुगेर कुलमान घिसिङको हात समातेर उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुर्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीलाई जोड्नको निम्ति सुदन गुरुङले त्यो कसरत किन गरेका थिए त? वैकल्पिक राजनीतिक शक्ति निर्माणको निम्ति सुदन गुरुङको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण उनले पाएको जो गृह मन्त्रालयको जिम्मेवारी हो त्यो स्वाभाविक पनि छ। जेनजी आन्दोलनकारीहरूको प्रतिनिधित्व पनि हुन गएको छ, किनभने जेनजी आन्दोलनकारीहरूले सुदन गुरुङलाई अस्वीकार गरेका छैनन्। त्यस आधारमा पनि सुदन गुरुङ गृह मन्त्रालयको जिम्मेवारी पाउन कुन कारणले अयोग्य छन् त भन्ने सवालमा भन्दै जाँदा अपरिपक्व भयो, अभ्यास छैन भन्ने खालका टीका टिप्पणीहरू पनि आएका छन्। दर्शकवृन्द, मलाई जानकारी छ, पहिलो पटक गृहमन्त्री बन्दै गर्दा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग के अनुभव थियो? केही पनि अनुभव थिएन नि त, तर उहाँले सम्हाल्न सक्नुभयो गृह मन्त्रालय। केपी ओलीजी गृहमन्त्री बन्नुभएको थियो, उहाँसँग के अनुभव थियो? के सम्हाल्लान् केपी ओलीले गृह मन्त्रालय भन्ने भइरहेको थियो, आशंकाहरू यस्ता व्यक्त भइरहेका थिए। अब केपी ओलीजीका प्रस्तुतिहरू देखिराख्नु भएको छ अथवा शेरबहादुरजीका प्रस्तुतिहरू पनि देखिराख्नु भएको छ, उहाँहरूमा के परिपक्वता छ त? छैन। बालकृष्ण खाँड जस्ता भ्रष्ट व्यक्तिले पनि गृह मन्त्रालय सम्हाले, रामबहादुर थापा बादल जस्ता भ्रष्ट व्यक्तिले पनि गृह मन्त्रालय सम्हाले, कृष्णबहादुर महराले गृह मन्त्रालय सम्हाल्नुभयो, के पर्फर्मेन्स दिन सक्नुभयो उहाँले? जो जो व्यक्तिहरू गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्नुभयो ती सबैको भन्दा राम्रो पर्फर्मेन्स यदि सुदन गुरुङले दिन सके भने त्यसपछि सुदन गुरुङलाई के भन्ने त हामीले? कमसेकम काम गर्ने अवसर त दिउँ, राम्रो काम गरेनन् भने बालेन शाहलाई भनौँला नि त, अनुरोध गरौँला नि त, यस्तो कच्चा मान्छेलाई किन गृहमन्त्री बनाएको भनौँला नि त। सबैभन्दा मुख्य कुरा के हो भनेपछि सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी लिइसकेपछि गृहमन्त्रीको हैसियतबाट उनले कुनै कतै गल्ती कमजोरी गरे भने त्यसको असर सबभन्दा बढी कसलाई पर्छ? प्रधानमन्त्री बालेन शाहलाई पर्ने। त बालेन शाह आफै सचेत बन्लान् कि नबन्लान् त? सुदन गुरुङलाई गृहमन्त्री बनाइसकेपछि सुदन गुरुङ मार्फत परिपक्व काम गराउनको निम्ति बालेन शाहको प्रयास त होला पक्कै पनि। आफू अभिभावक बनेर अरू सबै मन्त्रीहरूको अभिभावक हो नि त प्रधानमन्त्री बनेको। त्यसकारण प्रधानमन्त्रीले सबै मन्त्रीहरूबाट परिपक्वतापूर्ण काम गराउने जिम्मेवारी लिएरै सबैलाई मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यसकारण अहिले सुदन गुरुङमाथि यति छिटै जिम्मेवारी नसम्हाल्दै प्रश्न उठाउनु पर्ने आवश्यकता छैन। र अर्को आवश्यकता के पनि हो भने दर्शकवृन्द, अहिलेको अवस्थामा गृह मन्त्रालयको जिम्मेवारी आँटिलो व्यक्तिको कार्यभार हो। आँटिलो व्यक्ति आवश्यक छ गृह मन्त्रालयमा, किनभने धेरै भ्रष्टहरूलाई कानुनको कठघरामा तान्नै पर्नेछ। यो देश बर्बाद गराएका भ्रष्टहरूलाई कारबाही नगरेर त हुनेवाला छैन। कसले गर्न सक्थ्यो त? सुदन गुरुङले आफ्नो आँट त देखाएकै छन् नि। उनी आँटिला व्यक्ति हुन्, साहसिक व्यक्तित्व हो यो भन्ने सन्देश त उनले दिएका छन् नि त। सँगसँगै बालेन शाहको गाइडलाइन हुनेछ, निर्देशन हुनेछ, जिम्मेवारी बोधका साथ प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई परिचालन गर्नेछन्। त्यो परिचालन गर्ने क्रममा परिपक्वता बालेन शाहको तर्फबाट प्रस्तुत हुनेछ, आँट हिम्मत साहस सुदन गुरुङको तर्फबाट प्रस्तुत हुनेछ। यी दुईजनाको संयोजनबाट गृह मन्त्रालय पनि जनअपेक्षा अनुसारकै कार्यशैलीमा अगाडि बढ्नेछ भनेर विश्वास गर्न सकिन्छ। एउटा त भाद्र 23 र 24 गतेको आन्दोलनको घटनाहरूको छानबिन गर्नको निम्ति जो गौरीबहादुर कार्कीको संयोजकत्वमा आयोग बनेको थियो, त्यो आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण कार्यभार अहिलेको मन्त्री परिषदको कार्यभारको रूपमा छ। त यो कार्यभार भनेको गृहमन्त्रीको विशेष जिम्मेवारीमा पर्न जान्छ। गृहमन्त्रीको रूपमा सुदन गुरुङले कार्यभार सम्हालिसकेपछि पहिलो कर्तव्य भनेको भाद्र 23 का जनहत्याराहरूलाई कारवाही गर्ने हो। आयोगले बुझाएको प्रतिवेदनमा कुन कुन व्यक्तिहरूलाई जेल सजाय तोकिएको छ, कुन कुन व्यक्तिहरूलाई कानुनको कठघरामा राख्ने भनिएको छ, कुन कुन व्यक्तिहरूलाई दण्डित गर्ने भनिएको छ, त्यो पारदर्शी भइसकेको छ। सञ्चार माध्यमहरूमा छत्ताछुल्ल भइसकेको छ। तथापि सरकारले आधिकारिक रूपमा त्यो प्रतिवेदनलाई सार्वजनिक नगर्दासम्म त्यसको आधिकारिकता पुष्टि हुन सक्दैन। सञ्चार माध्यमहरूमा आएकै भरमा हामीले यो व्यक्तिलाई यस्तो सजाय हुनुपर्छ भनेर घोषणा गरिहाल्न अपरिपक्वता हुन्छ र हतार पनि हुन्छ। त्यसकारण त्यो हतार नगरौँ। अब सरकार निर्माण भइसकेको छ। सरकारको पहिलो काम जनहत्याराहरूलाई कारवाही गर्ने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। त्यसपछि काममा अवरोध, जनसेवामा अवरोध, राष्ट्रहितमा अवरोध, भ्रष्टाचारीहरूलाई कारवाही गर्न अवरोध गर्ने जति पनि कानुनहरू छन् ती कानुनहरूलाई निर्ममताका साथ खारेज गर्दै नयाँ कानुन निर्माण गर्ने अभियानमा बालेन नेतृत्वको सरकार अगाडि बढ्नुपर्छ। त सरकारले राम्रो काम गर्नुपर्छ, सांसदहरूले राम्रो काम गर्नुपर्छ, पार्टीका नेताहरूले राम्रो काम गर्नुपर्छ, कार्यकर्ताहरूले राम्रो काम गर्नुपर्छ। यदि तपाईहरूले पार्टीको विधान विपरीतको काम गर्नुभयो, पार्टीको नीति विपरीतको काम गर्नुभयो, पार्टीको निर्देशन विपरीतको काम गर्नुभयो, पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय विपरीतको काम गर्नुभयो भने राइट टु रिकल तपाईहरूलाई फिर्ता बोलाउने अधिकार पनि छ पार्टीसँग। रवि लामिछानेले गजबको खबरदारी गरेका थिए दर्शकबिन। त्यो खबरदारी म यहाँहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम र एउटा डिसिप्लिन। यसबीचको पातलो एउटा रेखा छ साथी हो, त्यो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ, पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ। किनभने परिवार ठुलो भएको छ, अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सिर्जना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ। म अघि पछिभन्दा आज अलिकति फरक सुनिएको छु होला, तपाईँले त्यो महसुस गर्नुभएको छ होला। अलिअलि कडाइका कुराहरू गर्यो, अलिअलि कारवाहीका कुराहरू गर्यो, यसले राइट टु रिकलको कुराकानी गर्यो, अलिक खबरदारी गरे जस्तो गर्यो भन्ने कुरा तपाईँलाई लागेको होला। लाग्नुपर्छ तपाईँलाई, किनकि जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठुलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी हो, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्।
रवि लामिछानेको यो अभिभावकीय जिम्मेवारी बोधका साथ आएको जो खबरदारी हो, यो खबरदारीले स्पष्ट रूपमा सबैलाई सन्देश प्रवाह गरेको छ। पार्टी पद्धति बुझ, पार्टी पद्धतिमा चल्न अभ्यास गर। पार्टी पद्धतिमा चल्ने अभ्यास गरेनौ भने कुनै पनि बेला पार्टीले निर्ममता साथ कारवाही गर्न सक्छ। पार्टीले कारवाही गर्ने क्रममा ए पार्टी सानो होला कि, दुई तिहाई नजिकैको बहुमतमा पुगेको पार्टी सांसद सङ्ख्या घटेर यो कमजोर बन्ला कि, यो त्रास यो आतङ्कबाट पार्टी निर्देशित हुँदैन। पार्टी सानो भए होस् केही फरक पर्दैन, दुई तिहाई बहुमत घटोस् केही फरक पर्दैन, तर पार्टी चुस्त दुरुस्त जनपक्षीय काम गर्ने र राष्ट्रहितमा काम गर्ने बन्नुपर्छ भन्ने अठोटका साथ अगाडि बढ्छ। राइट टु रिकलको कडाइका साथ पालना गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोला, अनुशासित भएर काम गर्नुहोला। यो रवि लामिछानेको खबरदारीपूर्ण अभिभावकीय अभिव्यक्ति आएको थियो दर्शकबिन। त्यसैले दर्शकबिन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जो सरकार बनेको छ, बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, अरू सबै मन्त्रीहरू बन्नुभएको छ, सबैप्रति नेपाली जनताको आशा कति छ कति। मन्त्रीहरूका अथवा सरकारको पनि एउटा सीमा होला, तर म फेरि दोहोर्याएर भन्छु, ती सीमाभित्र रहेर मर्निङ सोज the डेको सङ्केत प्रारम्भमै सरकारले दिनुपर्छ। जनतामा यो सरकारले गर्छ भन्ने सन्देश प्रवाह गर्नुपर्छ। यसरी नै अगाडि बढ्दै गयो भने एकपछि अर्को, एकपछि अर्को राम्रा राम्रा कामहरू गर्दै अगाडि बढ्न सकिन्छ र जनतामा आशा जगाउन सफलता पनि हासिल हुन्छ। बढेको लोकप्रियता थप लोकप्रिय बन्दै जाने कुरा हुन्छ। यो लोकप्रियता खस्किने आशंका नरहन सक्छ त्यति भयो भने। र पुराना राजनीतिक दलका नेताहरूप्रति जनता किन आक्रोशित भए, किन आन्दोलित भए, किन पुराना राजनीतिक दलका नेताहरूलाई रक्षात्मक अवस्थामा पुर्याइदिए, यो सबै शिक्षाको रूपमा ग्रहण गर्दै जिम्मेवारीमा पुगेका नेताहरूले जिम्मेवारी बोधका साथ काम गर्न सकियो भने असम्भव केही पनि छैन। सम्भावना हामीसँगै छ। हामीले आँटेर गर्न चाहने हो भने सम्भावना नभएको होइन। सम्भावना हुँदाहुँदै किन गरेनौँ भनेर हिजो अरूलाई गाली गर्थ्यौँ, अब हाम्रै काँधमा जिम्मेवारी आइपुगेको छ भन्ने कुरा जिम्मेवारीमा पुगेका सबै व्यक्तिहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।